अब हजुरहरूले आफ्नो फेसबुक, इन्स्टाग्राम तथा इमेल आइडीको पासवर्डहरू बिर्सेर हैरान हुनुपर्ने दिनबाट मुक्त हुनुहुनेछ। आउनुहोस् आज हामी पासवर्ड म्यानेजरको बारे डिस्कस गरौँ। बजारमा अथवा तपाईको एन्ड्रोइड मार्केटमा धेरै नै पासवर्ड म्यानेजरहरू उपलब्ध छन्। म यहाँ एउटा फ्री पासवर्ड म्यानेजरको बारे डिस्कस गर्नेछु, जसमार्फत तपाईहरूले सेक्योरली आफ्नो पासवर्डहरू सेभ गर्न सक्नुहुनेछ अनि सधैँभरि बिर्सेर दिक्क हुने टेन्सनबाट मुक्त हुनुहोस्। अब हामी प्ले स्टोरमा जान्छौँ र बिटवार्डन पासवर्ड म्यानेजर भनेर सर्च गर्छौँ। सो हामीले अब युज गर्ने भनेको बिटवार्डन पासवर्ड म्यानेजर हो। यो एकदमै फ्री छ अनि एकदमै विश्वासिलो पनि छ। सो सुरुमा अब हामी बिटवार्डन पासवर्ड म्यानेजर इन्स्टल भइसकेको छ, जानुहोस्, ओपन गर्नुहोस्। अब हामी देख्नेछौँ, हामीले पहिलो सुरुमा त हामीले एकाउन्ट क्रिएट गर्नुपर्ने हुन्छ। क्रिएट एकाउन्टमा जानुहोस्, आफ्नो इमेल एड्रेस गर्नुहोस् अनि मास्टर पासवर्ड लेखेको छ जुन, त्यहाँ एकदमै सेक्योर पासवर्ड एन्टर गर्नुहोला। आफ्नो इमेल आइडीको पासवर्ड हाल्नु पर्दैन, जुन चाहिँ सेक्योर छ र सम्झिन पनि अलिक सक्नुहुन्छ। अब यो पासवर्डको कारणले यस भल्टभित्र गएर हामी सबै अरू पासवर्डहरू हेर्न सक्नेछौँ। सो म के रिकमेन्ड गर्छु भने क्यापिटल लेटर हाल्नुहोस् अनि कुनै शब्दहरू हाल्नुहोस्, वर्ड, अनि क्यारेक्टर एट the रेटहरू हाल्नुहोस् र नम्बरहरू पनि हाल्नुहोस्। त्यो भएपछि हजुरहरूले सेक्योर पासवर्ड पाउनुहुनेछ। अब हामी सबमिट गर्नेछौँ। अब यो पासवर्ड हजुरले कहिले पनि नबिर्सिनुहोला। एउटै मात्र पासवर्ड सम्झेपछि हजुर यसभित्र गएर कुनै पनि बेला अरू सबै पासवर्डहरू हाल्न सक्नुहुनेछ है त। ल, मास्टर पासवर्डमा गएर हामी एन्टर गरेर हामीले लगइन गऱ्यौँ। अब हामी हेर्नेछौँ यहाँभित्र हामी कसरी युज गर्ने। सुरुमा अप्सन आउनेछ भल्टको। अहिले हामीले कुनै पनि आइटमहरू हालेका छैनौँ, केहीको पासवर्डहरू पनि हामीले सेभ गरेको छैनौँ। डाइरेक्टली हामी एड एन आइटम पनि गर्न सक्छौँ, तर हामी त्यो नगरेर सेटिङमा जान्छौँ र सुरुमा फोल्डरहरू बनाउँछौँ ताकि हजुरहरूलाई सम्झिनलाई सजिलो होस् है त। अब मानौँ हजुरहरूको 3-4वटा इमेल एड्रेसहरू छ। अब सबैको सेम पासवर्ड राख्ने गल्ती नगर्नुहोला। पासवर्ड म्यानेजर भएपछि सबैको बेग्ला बेग्लै पासवर्ड राख्नुहोला। हामीले इमेल भन्ने फोल्डर बनायौँ। अब जसरी दिएको छ त्यही हिसाबले इमेलभित्र कुनै पर्सनल होला, कुनै कामसँग रिलेटेड होला है त। अब हामी यसरी नै स्ल्यास दिनुहोस्, जे इमेल लेखेको छ इमेल स्ल्यास मानिलिउँ पर्सनल, पर्सनल गयौँ र हामी अर्को फोल्डर बनायौँ। अब फेरि गएर हामी फेरि इमेल्स भनेर लेख्छौँ, स्ल्यास दिन्छौँ अनि हामी गर्छौँ वर्क। अब हजुरले अरू पनि छ भने गर्न सक्नुहुनेछ। मैले इमेलको लागि मात्र देखाएँ। अब यसरी नै प्लस दिएर ब्याङ्क डिटेल पनि देखाउन सक्नुहुनेछ, ब्याङ्कको फोल्डर पनि बनाउन सक्नुहुनेछ। साथै हजुरले फेसबुक या अरूको पनि गर्न सक्नुहुनेछ। त्यसको लागि सोसियल मिडिया भनेर फोल्डर हाल्नुहोला, पछि सम्झिन सजिलो हुन्छ। अब माई भल्टमा जान्छौँ, यहाँबाट पनि हामी एड आइटम भनेर गर्न सक्छौँ है त। अब म इमेल मात्र गरेर देखाउँछु अहिलेलाई। अब हाम्रो टाइप के हो भनेर लगइन, किनभने इमेलहरू लगइन गर्नुपर्छ। अब युजर नेम के छ, युजर नेममा भनेको इमेल एड्रेस आउँछ। नेम भनेको पर्सनल इमेल एड्रेस अथवा जे सम्झिन सकिन्छ हो त्यो दिनुहोला। सम्झिन भन्नाले मानिलिनु पर्सनल इमेल एड्रेस भनेर हाल्दा हजुरलाई याद आउँछ भने ठिक छ। ल, युजर इमेल हामीले दिइसक्यौँ। अब हामी आफ्नो जे इमेल एड्रेसको पासवर्ड छ त्यो यहाँ राख्छौँ अनि हामी यसलाई सेभ गर्नपट्टि लाग्छौँ। सेभ कुन फोल्डरमा गर्ने भनेर हामीलाई यो देखाइन्छ। अब जस्तै हामीले यहाँ देखिरहेको छौँ ब्याङ्क है, इमेल अनि इमेलभित्र अरू इमेल, पर्सनल, वर्क फोल्डरहरू है त। अब यहाँ मेरो सानो प्रब्लम चलेको छ, ल्यापटपबाट देखाउने हुँदा स्क्रलिङमा अलिकति अप्ठ्यारो पर्छ, त्यही कारणले म अहिले ब्याङ्क भन्नेमा सेभ गर्छु।
हजुरहरू मोबाइलबाट गरेको बेला चाहिँ जानुहोस् र जेसँग सम्बन्धित छ पर्सनल इमेल छ भने त्यहीँ गएर सेभ गर्नुहोला है त। ल ओके गर्यौँ। अब हामीले माथि देख्न सक्नुहुनेछ एड आइटमभन्दा दाहिनेतिर सेभ भन्ने अप्सन आएको छ है, त्यहाँ गएर सेभ गर्नुहोस्। अनि यहाँभित्र हेर्नुभयो भने बाँकी नोटहरू पनि लेख्न सक्नुहुनेछ। अब भल्टमा गएर हेर्दा हामीले यसरी देख्छौँ। अब हेर्नु हाम्रो दुईटा फोल्डर भयो है त, ब्याङ्क, इमेल है। अनि अरू भनेको के के टाइप छ, लगइन कार्ड भनेको एटिएम कार्डहरू, हजुरको आइडेन्टिटीहरू, नोटहरू रहन्छ। अब इमेलमा गएर हेर्दाखेरि पर्सनल र वर्क भनेर हामीले देख्यौँ है। पर्सनलभित्र फेरि हामीले यस्तो तरिकाले पनि एड गर्न सक्छौँ है त। पर्सनलभित्र यो भनेको चाहिँ हामीले सिधै लगइन अथवा कुनै पासवर्ड, युजर नेम पासवर्डहरू सेभ गर्ने तरिका भयो है त। अब पासवर्ड पनि सेभ गर्नुहोस्, सुरुमै फोल्डर त्यहीँ गएर बसेको छ, सेभ गर्नुहोस् है त। ल सिम्पल छ सबै प्रोसेसहरू। अब देख्न सक्नुहुनेछ हाम्रो इमेलभित्र अनि ब्याङ्कभित्र अघि नै हामीले जुन राखेका थियौँ एक एकवटा क्रिडेन्सियलहरू बसेको छ। क्रिडेन्सियल भन्नाले लगइन, युजर नेम र पासवर्डहरू है, यसरी देखिन्छ। त्यहाँ गएर क्लिक गरेपछि हजुरले आफ्नो हेर्न सक्नुहुनेछ, कुनै पनि बेला लगइन भनेर पनि हेर्न सक्नुहुन्छ। अब यहाँ गएर माई भल्टमा गएर गर्न सक्नुहुनेछ। जेनेरेटर भन्ने जुन हामीले मुनिपट्टि अप्सन देखिएको छ त्यहाँबाट सेक्योर पासवर्ड जेनेरेट गर्ने प्रक्रिया हुन्छ है त। जेनेरेट गर्नुहोस्। अब यो भनेको मानिलिनु हो हजुरले फेसबुक अथवा अरू कुनै एकाउन्ट खोल्नुभयो नयाँ, त्यस बेला एकदमै सेक्योर पासवर्ड जुन चाहिँ अरू कसैले पनि ह्याक गर्न नसकोस् त्यस्तो पासवर्डहरू हाल्नुहोला। अनि कहिले पनि सेक्युरिटीको हिसाबले आफ्नो नाम अनि बर्थडे त्यस्ता कुराहरूबाट जहिले पनि टाढा रहनुहोस्, आफ्नो फोन नम्बरहरू जस्तो कुराहरूबाट। हजुरले अब सेक्योर पासवर्ड निकाल्न सक्नुहुनेछ र पासवर्ड जेनेरेटरबाट निकालेको पासवर्ड सेभ गर्नुहोस्। हजुरले देख्नुभयो कसरी पासवर्ड जेनेरेट गर्न सकिन्छ भनेर। अब यो पासवर्डहरू हजुरले मानिलिनु कुनै फेसबुक नयाँ एकाउन्ट या अरू कुनै एकाउन्टहरू खोल्नुभयो, इमेल एकाउन्ट खोल्नुभयो भने त्यसमा प्रयोग गर्न सक्नुहुनेछ अनि यही पासवर्ड म्यानेजरमा आएर सेभ गर्न सक्नुहुनेछ। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र आशा गर्दछु यो भिडियो हजुरको लागि एकदमै उपयोगी भयो होला। सब्सक्राइब गर्नुहोस् ताकि म अरू भिडियोहरू लिएर हजुर समक्ष उपस्थित हुन सकौँ। धन्यवाद।